साथीहरू म चाहिँ यता मेट्रो आएर चढिसकेँ। सो तपाईँहरूलाई म देखाउँछु ल मैले के पाएको छु भनेर, वेट गर्नु है त। यहाँ छ होइन मेरो ब्याग। अब चाहिँ लाग्यो साथीहरू यत्रो बनाएको रहेछ, अब कतिको भएछ थाहा छैन। सो अहिले तपाईँहरूलाई म भनिहाल्नेछु।
देशले रगत मागे मलाई बलि चढा।
ल तपाईँ गेस गर्नु त कतिको हुन्छ?
11।
मैले 11 युरो गेस गरेको थिएँ, ठ्याक्कै 11 euro. Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू सो अहिले चाहिँ म बिहानै उठेर आज चाहिँ मैले त घरैतिरबाट भ्लग स्टार्ट गरिसकेको छु। अनि जस्ट यस्तो दामी बिहान बिहानै आएछ, घाम लागिरहेछ। सो अब अहिले यो नौलो कुरा भएन घाम लाग्ने, किनकि अहिले यहाँ रेगुलरली घाम लागिरहेछ। अनि त्यसैले यसको बारेमा धेरै बोल्नु छैन, किनकि अहिले घाम लागिरहेछ। कहिले काहीँ देख्दाखेरि मात्रै बोल्ने वा आज घाम लाग्यो भन्ने, तर अहिले चाहिँ रेगुलरली जस्तो घाम लागिरहेछ। सो साथीहरू त्यही हो, अहिले चाहिँ यहाँ म यहाँको स्कुल छेउमा आएको छु बाहिर जानको लागि। अनि दादा आइसिँदैछ नि त, अनि दादालाई पर्खेर गफ गर्दै जाउँ न त भनेर उहाँ पनि पुरा गफ गर्नलाई मजा हुन्छ नि त। अनि दुईजना गफ गर्दै गर्दै जाउँ बाहिर भनेर चाहिँ निस्क्यो साथीहरू। अनि सो त्यही हो, एकदम दामी छ। अहिले चाहिँ पुरा हिउँ पग्लेर भन्नुहुन्छ भने यस्तो भइसक्यो। यो थुपारेको हिउँ हो साथीहरू होइन, यस्तो छ है, नरमै रहेछ। जस्तै हो, अरू चाहिँ त्यस्तै छ जिन्दगी, ठिकठाक छ। कस्तो दामी हावा चल्यो यार, मस्त आउँछ यार, मजा लाग्छ यार। अहिले त्यस्तो चिसो छैन क्या, यो घाम पनि पुरै तातिरहेको छ क्या। यो घाम तापो हो भने चाहिँ अब के भिटामिन डी पाइन्छ, त्यसो घामको ठाउँमा बस्नु एकछिन। वा कस्तो दामी हावा चल्यो यार, मजा लाग्छ कि हावा चल्दा। अनि यहाँ चाहिँ रुखहरू धुपी हुँदो रहेछ यस्तो, पुरा रुख सुकेर अहिले केही छैन हेर्नु है। पछि म तपाईँहरूलाई यही रुखहरू कस्तो हरियो देखाउँछु है त। साथीहरू म चाहिँ यता मेट्रो आएर चढिसकेँ। सो तपाईँहरूलाई म देखाउँछु ल मैले के पाएको छु भनेर, वेट गर्नु है त। यहाँ छ होइन मेरो ब्याग, मैले पाएको चिज देखाउनु न तपाईँहरूलाई भने यार, एकदम राम्रो चिज हो तर यति धेरै पाएँ मैले। यिनीहरू दुधहरू, चोको कोल्ड ड्रिङ्क पनि पाएँ, पुरा दामी दामी पाएको छु साथीहरू। बिहानै हिँड्नुको फाइदा, बिहान बिहानै पाएँ साथीहरू।
म चाहिँ मेट्रोबाट पनि झरिसकेँ नि, सो मेट्रोबाट झरेर बाहिर निस्किसकेँ साथीहरू। यस्तो दामी हावा चलिरहेको छ नि, घाम प्लस घाम भएपछि त दामी भइहाल्छ। हेर्नु सक्नुहुन्छ घाम लागेर न कस्तो दामी भ्यू देखिरहेको छ, हेर्नु न तपाईँहरू पनि, वाह बब्बाल देखिरहेको छ होइन। अनि सो त्यही हो, म चाहिँ यता आएँ साथीहरू। अनि यस्तो मजाको घाम लागिरहेछ, यस्तो मजाको टाइम छ, जस मजा आइरहेछ साथीहरू हिँड्नलाई। गाडी आउँछ त्यहाँबाट फेरि, तर यहाँ चाहिँ फेरि लाइट रहन्छ यो ठाउँमा चाहिँ, सबैतिर लाइट छ, यहाँ चाहिँ रहेनछ। अब चाहिँ म यता आएँ, हेर्नु तपाईँहरूलाई पनि देखाउँछु ल कस्तो दामी देखेको छ, बब्बाल देखेको छ है। अनि यहाँबाट अब उँधो जानुपर्छ तलतिर।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उनी नेपालकी छोरी।
बिगारे क्या हो गीतलाई साथीहरू। मलाई फेरि यस्तो देशभक्ति गीत एकदम मनपर्छ साथीहरू पहिल्यैदेखि होइन, त्यही भएर खतरा हो मलाई। सबैजनाले सोध्नुहुन्छ होइन, यसो साथीभाइहरू आफ्ना आफन्तहरूले फ्ल्याटमा के गरेर दिन बित्दैछ भन्नुहुन्छ, यसरी नै बित्दैछ साथीहरू होइन। लफङ्गा भइएको छ, हिँडिया छ, घुमिया छ, बाहिर निस्किया छ, जब खोजिया छ, यसरी नै बितिरहेको छ होइन मेरो साथीहरू। केटाहरू कोही साथीहरू मेरो भ्लग हेर्दैछ भने कोही पनि नरिसाउनु होला, अहिले मेरो कन्डिसन एकदम नाजुक छ। सो त्यसैले गर्दाखेरि म कसैसँग कन्ट्याक्ट पनि आउन सकेको छैन, किनकि जुन दिन हल्का लाइफले चेन्ज दिन्छ त्यति बेला सबलाई कल गरेर के छ केटा हो भन्छ है त। यो समय नै यस्तै चलिरहेछ साथीहरू होइन। अनि पछि चट्टसँगले कल गर्छु एक दिन राम्रो भइसकेपछि है त। अनि त्यस केटा नरिसाउने है कोही पनि, मेरो जो पनि साथीहरूले हेरिरहेको छौ हेर्छौ होला कहिलेकाहीँ यसो खोलेर केटा के गर्दैछ भनेर। यस्तै छ जिन्दगी।
घर जान पनि अल्छी लागेको छ साथीहरू। अब बुढी पनि हुनुहुन्न, बुढी उता अफिसतिरै हुनुहुन्छ नि, म एक्लै घरमा अल्छी लाग्छ मलाई यार, के गर्ने गर्ने झन् रुममा बसेपछि त दिमागमा हजारौँ कुरा आउँछ साथीहरू। बरु बाहिरै हिँडिरह्यो भने आम्दानी आउँदैन, यताउता सोध्यो बरु होइन, कामसाम सोध्यो खोज्यो, यस्तो पुरै यसरी ठिक हुन्छ यार। रुममा बस्यो भने त एकोरिन्छ। अनि जस्ट ट्रेनतिर आउँदाखेरि चाहिँ सबजना मान्छेहरूलाई देखिरहेको थिएँ है, जबतिरबाट आएको होला, मलाई पनि त्यही भन्दा हुन् मान्छेहरूले जब पाएछ भनेर। तर के भन्नु छैन साथीहरू, गाह्रो छ जिन्दगी है, अझै पनि कठिनाइ तरिकाले जी नै रहेछ। अझै कहिले चाहिँ त्यस्तो ढोका खोल्छ थाहा छैन। बच्चाहरू पुरा खेलिरहेको रहेछ नि त।
चिसो हाल्छ यार। साथीहरू आज चाहिँ निर्णय गरेँ कि धेरै दिन भएको थियो त बोतलहरू भेला पारेर राखेको, बेचेको थिएँ हुन्छ साथ चाहिँ बेचिदिनु पऱ्यो भनेर चाहिँ लिएर हिँडिनु लागेको। अल्छी लाग्यो रुममा बस्दा बस्दा पनि, जानु पऱ्यो। बुढी पनि उता आउनुहुँदैछ अरे, म के बस्ने रुममा भनेर लगिदिनु लागेको। साथीहरू यति भएको रहेछ, ड्याङडुङ बेचिदिएर आइदिन्छ। तर मैले स्पिकर माइक कहाँ राखेको छु मेरो। अब चाहिँ लाग्यो साथीहरू यत्रो बनाएको रहेछ, अब कतिको भएछ थाहा छैन। सो अहिले तपाईँहरूलाई म भनिहाल्नेछु। अनि लाग्यो बुढी पनि आउँदैछ भन्नुभएको थियो। यस्तो चिसो थियो यत्तिकै हिँडेको, कस्तो दामी घाम लाग्यो यार। अहिले हेर्नु बिहान पनि उदाउँछ पनि घाम यति, अस्ताउँछ पनि यति, कस्तो अचम्मको होला यार यो ठाउँ। हाम्रो त यो अपोजिट हुन्छ नि त होइन, अस्ताउने र उदाउने, पूर्वमा भने पश्चिममा, यता खै कता पूर्व कता पश्चिम थाहा भएन। घाम पूर्व उता पूर्व हो, यता पश्चिम होला, यता कता कता बुझ्नै सकिँदैन साथीहरू यो ठाउँमा। यसो लाग्यो। हामी चाहिँ आइसक्यो। अनि सो बुढी पुरा हाल्न थालिसक्नु भइसक्यो। खोल्नु न त्यसलाई, बोतललाई बाँधेको लागि चाहिँ स्यातमा खोल्नु। सो साथीहरू त्यही हो ल है। अब कतिको बेच्दो रहेछ तपाईँहरूलाई म लास्टमा देखाउँछु है त। कहाँ गएछ थाहा छैन।
चारवटा हालिसक्यो।
ल तपाईँ गेस गर्नु त कतिको हुन्छ?
11।
11? म पनि त्यस्तै 11 12 समथिङ, 10देखि उभै 12देखि ठिक्क बिचमा हुन्छ जस्तो लागेको छ। हेरौँ है त। मैले 11 युरो गेस गरेको थिएँ, ठ्याक्कै 11 युरो कति भयो भएछ, 70 सेन्टको भएछ।
7।
अनि सो त्यही हो। पहिला पहिला त यति पैसा आउँदा क्या खुसी लाग्थ्यो होइन, वा टाइप हुन्छ। आजभोलि त धेरै आवश्यकता पऱ्यो होला, थोरैले केही आवश्यकता पूर्ति नै पुरा नहुने भएर होला, केही लाग्दो रहन्छ है। अहिले हामीलाई एकदम धेरै चाहिन्छ नि।
होइन, गरिरहेर हो नि त हामीले।
फर्स्टचोटि सेकेन्डचोटि क्या खुसी मिल्दैन, दङ्ग पऱ्यो त्यही हो साथीहरू। पैसा क्यान बेचेर पाइयो फिनल्यान्डमा पैसा, सेलरी छैन, यस्तो यस्तै हो पैसा। हामीसँग हेर पैसा, मसँग पैसा।
हामी कहाँ गएको?
यहाँ जाउँ न एकचोटि हेरौँ चियापत्ती ल। साथीहरू आज क्यान पनि बेचियो 11 युरोको। सो त्यही हो। अनि आयो खानाहरू खायो, अनि यसो हल्का हल्का जबसबहरूलाई गरेर चाहिँ टिकटकलाई पनि बस्यो। अहिले चाहिँ ठ्याक्कै 11:30 हुन लाग्यो। अनि अब चाहिँ सुत्नु पर्ने हुन्छ। अनि त्यही हो आजको दिन यसै नै बित्यो। तपाईँलाई के कस्तो लाग्छ मेरो ब्लगहरू प्रतिक्रिया दिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि मेरो भिडियो लाइक पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मैले सधैँ चाहिँ भन्ने गर्छु, तपाईँहरू यदि फिनल्यान्ड आउन चाहनुहुँदैछ भने तपाईँहरूले केही कुरा सोध्नु छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। मैले त्यही अनुसारको भिडियो ल्याउने कोसिस गर्नेछु। भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। त्यो सबैजना धेरै धेरै धन्यवाद जसले पनि मलाई सपोर्ट गरिरहनु भएको छ, मेरो भिडियो डेली हेरिरहनु भएको छ, जसले पनि मेरो लास्टसम्म हेरिरहनु भएको छ। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay, bye bye friend, love you, bye bye, take care.